प्रतीक्षाको घडीलाई चिर्दै यहाँहरूलाई स्वागत अभिवादनको साथमा म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। सदाजसो आज पनि फरक व्यक्ति र फरक व्यक्तिसँग जोडिएको विषयलाई यहाँहरू सामु उजागर गर्ने सन्दर्भमा आज हाम्रो विशेष अतिथिका रूपमा सन्त कबीर परम्परामा दीक्षित सन्त शुभदास हाम्रो सामुन्ने हुनुहुन्छ। आज उहाँसँग सन्त कबीर परम्परा, यसको जीवन दर्शन र अन्य धर्म सम्प्रदायको जीवन दर्शनका बारेमा हामीले केही क्षण कुराकानी गर्छौँ। अब हामी उहाँलाई विलम्ब नगरी स्वागत गरौँ। स्वागत छ सन्त शुभदास।
धन्यवाद।
अब म सिधै प्रश्न गर्छु, सन्त कबीर परम्परामा दीक्षित भनेर हामीले भनियो, यो सन्त कबीर परम्परा के हो र यसको धर्म दर्शन के हो?
सन्त कबीर परम्परा भनेको एउटा सन्त परम्पराको धारा हो। त्यसमा जुन आजभन्दा 600 वर्ष अगाडि सन्त सम्राट सद्गुरु कबीर साहेबले यसलाई परिष्कृत र परिमार्जित गरिदिनु भयो। अन्यथा यो सन्त परम्पराको धारा वैदिक कालमा थियो र वर्तमान कालसम्म पनि छ। यद्यपि यसको विभिन्न थरीबाट विभिन्न देशकाल परिवेश र भेष अनुसार छ, तथापि सन्त परम्पराको जुन मूल मर्म उद्देश्य भनेको एउटै नै हुन्छ। त्यो भनेको एउटा आध्यात्मिक जीवनशैली र त्यसलाई पनि सरल भाषामा परिष्कृत गरेर सरलीकरण गर्ने हो भने हाम्रो जीवनबाट सत्कर्म होस्, जसलाई चाहिँ हामी ग्रस ल्याङ्ग्वेजमा पाप कर्म नहोस् भन्छौँ, र त्यो सत्कर्मद्वारा हाम्रो चित्तमा सत्वशुद्धि होस् र त्यो सत्वशुद्धिबाट सधैँ सधैँ हामी आफूमा स्थिर हुन सक्नु यो सन्त परम्पराको यसलाई उद्देश्य भनौँ, धर्म भनौँ, लक्ष्य भनौँ, यति नै हो। यो क्लिष्ट छैन।
अब गुरु, एउटा कुरा मैले सोधेँ, आध्यात्मिकताको गुरुले कुरा गर्नुभयो, व्यक्ति आध्यात्मिक हुनु भनेको के हुनु?
व्यक्ति आध्यात्मिक हुनु भनेको एउटा फाउन्डेसनको हिसाबले भन्दा व्यक्ति नैतिकताको मार्गमा चल्न अग्रसर हुनु, मतलब यो मेरो कर्म, यो मेरो कमाई, यसलाई यो कमाई जुन मैले गरेको छु यसबाट कसैलाई हानि पुगेको छैन। यदि कसैलाई हानि पुग्छ भने त्यो कमाई, त्यो कर्म म ग्रहण गर्दिनँ, त्यो पाथमा लाग्दिनँ। यति भाव मानिसको जीवनमा अवतरित हुने बित्तिकै ऊ अध्यात्ममा प्रवेश गर्यो। त्यसको लागि कुनै गुरु विशेषको दीक्षा, शिक्षा, भेष, रूप अरू आवश्यक छैन। यद्यपि दीक्षाको महत्त्वलाई आफ्नो ठाउँमा नकार्न सकिन्न।
बडो राम्रो गुरुले कुरा गर्नुभयो। यो आम मानिसमा के छ भने व्यक्ति आध्यात्मिक हुनको लागि मठ मन्दिर जानुपर्छ, घन्टा धेरै बजाउनुपर्छ, पूजापाठ धेरै गर्नुपर्छ, अनि मात्रै मान्छे आध्यात्मिक हुन्छ भन्ने आम मानिसको बुझाइ छ। तर म गुरुलाई यो सोध्न चाहन्छु कि मठ मन्दिर नगइकन, पूजापाठ नगरिकन व्यक्ति आध्यात्मिक हुन सक्छ कि सक्दैन?
पूजापाठ र मन्दिर नगइकन व्यक्ति आध्यात्मिक हुन सक्छ, तर पूजापाठको महत्त्वलाई नकार्न सकिन्न, किनभने सबै व्यक्तिमा यति गहिरो बौद्धिक चिन्तन या यसरी तात्विक चिन्तन गर्ने अभ्यास नहुन सक्छ। एतदर्थ मन्दिरको सत्ता र महत्त्वलाई कहिल्यै पनि नकार्न सकिन्न। एउटा सानो बच्चाको भावदेखि एउटा वयोवृद्ध आमा बुबाको भावसम्म जोडिएको क्षेत्र हो मन्दिर। साथै हाम्रो जुन पनि कृत्य हुन्छ त्यो कृत्यमा भावले बडो ठुलो भूमिका खेल्छ। मैले कतै पढेको थिएँ, विदेशमा एउटा रिसर्च गरियो, एउटा फुललाई, फुलको बिरुवालाई त्यही खाद त्यही पानी दियो र त्यो फुलको अगाडि प्रशंसा गरियो, एउटा फुलको लागि राम्रो सकारात्मक कुरा गरियो र अर्को फुलको अगाडि नराम्रो कुरा, गालीको कुरा, त्यो फुल यस्तो होस् आदि इत्यादि भनियो। र कालान्तरमा के पाइयो त भन्दा त्यही वातावरणमा, त्यही खादमा, त्यही पानीमा राखेको मध्येमा जसलाई चाहिँ सकारात्मक वातावरणमा हुर्काइयो त्यो फुल चाहिँ बढी पल्लवित र पुष्पित भयो। भनाइको तात्पर्य हो, यस्तै मन्दिर भनेको त्यहाँ दुष्ट चोर डाँका गुन्डा गए पनि डराएर पवित्र भावले जाने हुँदा त्यो ठाउँको एउटा वातावरण, एउटा ओरा स्वयंमेव पवित्र र डिभाइन हुन्छ। एतदर्थ हाम्रो आध्यात्मिक मार्गमा मन्दिरको महत्त्व छ। तथापि विडम्बना चाहिँ मन्दिरमा नै बस्नको लागि होइन। जस्तो म कक्षा 1 मा पढ्छु भने मैले कपुरी क पढ्नु राम्रो हो, तर मैले कपुरी कबाट त कमल खल सिक्नु पर्यो। अब मैले यो पनि भन्नुहुन्न कि होइन मलाई एक कक्षामा पढाउने सर मलाई मनपर्छ, म दुई कक्षामा जान्न भन्न मिल्दैन।
अब गुरुदेव, यो एउटा कुरा म जिज्ञासा राखेँ मैले कि बाहिर सारा चाहिँ कुकृत्यहरू गरेर कुकर्महरू गरेर पनि मान्छे मन्दिर गएर घन्टा बजाएर चाहिँ नि त्यहाँ भगवानको पाउमा शरण पर्ने, त्यहाँ दान भेटी चढाउने, त्यहाँबाट पाप कर्मबाट मुक्त हुने भन्ने विश्वासले मान्छेहरू जान्छन्। वास्तवमा मन्दिरको निर्माण चाहिँ नि यो व्यक्तिले गरेको पाप कर्मलाई पखाल्न बनाइएको त थिएन होला। वास्तवमा के कारणले मन्दिर बन्यो खास?
निश्चित पनि प्राय आम मान्छेको धारणा यही नै छ जुन हजुरबाट प्रस्तुति भयो, तर मन्दिर भनेको पाप पखाल्न बनाइएको ठाउँ होइन। अझ त्यसमा पनि पाप पखाल्न बनाइएको ठाउँ एक किसिमले कसरी भन्न सकिन्छ त भन्दा कसैबाट चाहिँ भुल चुकमा गल्ती भयो, बिचरालाई आफ्नो कर्मको फल आफैले भोग्नुपर्छ भन्ने थाहा छैन भन्नाले कुनै देवी देवता भगवती या अन्य परम्परामा जहाँ उसको आस्था छ त्यो धार्मिक स्थलमा गएर ल अब उपरान्त चाहिँ म यो भुल गर्दिनँ, यो मबाट भुल भयो, यो केही हदसम्म यसले आत्मसन्तुष्टि र एउटा सुधारको प्रेरणा दिन्छ क्षमा याचनाको लागि।
क्षमा याचनाको लागि।
तर यहाँ चाहिँ 1 करोडको भ्रष्टाचार गरेको छ, 200को लड्डु ल्याएर गणेश भगवानलाई दिएछ भने यो सरासर त फटाइ काम हो। यो त व्यापारिक दृष्टिकोणले पनि सही डिल भएन। सही डिल त यो हुनुपर्थ्यो, ल भगवान 1 करोड मैले खाएको छु, 50 लाख हजुरको, 50 लाख मेरो भए सही डिल भयो, सही डिल भयो। अब यहाँ त के त भन्दा 1 करोड मैले खाएँ, हजुरलाई चाहिँ 200 रुपियाँको लड्डु, त्यसमा नि अलिकति हजुरको त्यो मूर्तिको नाका कोच्याएर अरू प्रसाद लिएर जान्छ भने यो भनेको त एउटा प्रोपोगन्डा नै हो मान्छेको। र त्यो धर्म जुन पापलाई धुने भनेको यसबाट हुँदैन,
ए पाप पखाल्ने चाहिँ मन्दिरमा गएर त कहिले पनि पाप चाहिँ पखालिँदैन।
यो हुँदैन। तर उसको भावशुद्धिको लागि एउटा उसमा सकारात्मक ऊर्जाको लागि मन्दिर एउटा अभिन्न र अद्वितीय अङ्ग बन्न सक्छ। तर उसले जानी जानी दुष्कर्म गरिरहेछ र फेरि पनि मन्दिरकै आड लिया छ भने समथिङ is fishy.
अब यो मन्दिरको कुरा गर्दाखेरि अहिले एउटा प्रसङ्ग आयो। अब बडा दसैँ आउँदैछ होइन, विजयादशमी नेपाली मात्रको। त हाम्रो हिन्दू दर्शन वेदहरू कसैले पनि भनेनन् कि यो चाहिँ नि उन्मादी चाहिँ एउटा प्रसङ्गमा भावनामा आएर चाहिँ नि रगत चढाउने, पशु हिंसा गर्ने, अनि बलि चढाउने, अनि रगत चढाएपछि हुन्छ भन्ने, फेरि मन्दिरमा गएर घन्टा बजाउने, त्यही पशु वध गर्ने, रगत चढाउने, यो सबै कुरामा त हिन्दू धर्म संस्कारले पनि कतै उल्लेख गरेको छैन। यो त पापै कर्म हो भनिन्छ। एकातिर मन्दिरमा घन्टा बजाइन्छ, त्यही ल्याएर पशुको वध गरिन्छ। यो के हो?
एउटा हामीले शास्त्रमा के लेख्या छ त्यो पढ्नु अति नै बुद्धिमानी हो र शास्त्रहरूको पनि शास्त्र भनेको मनुष्यको अन्तःकरण हो, किनभने सम्पूर्ण शास्त्रको जननी त्यो मान्छेको मनुष्यको हृदय हो। मनुष्यको हृदयबाट वेद, कुरान, बाइबल निक्लिया हो। हामीले शास्त्रमा के लेख्या छ त्यसलाई एकछिन थाँती राखेर हामी आफ्नो अन्तरात्मालाई सोधौँ कि त्यो कृत्य धर्म हो कि होइन भन्नाले एउटा अबोधभन्दा अबोध अबुझ बालकले नि यो धर्म भन्दैन। पोइन्ट नम्बर 1। दोस्रो पक्षमा हाम्रो जुन प्राप्त छ शास्त्रमा यसको उल्लेख छैन। वैदिक साहित्यमा यसरी देवीकै नाम लिएर उल्लेख गर्ने यो पनि विषय छैन।
छैन।
पौराणिक साहित्यमा यदाकदा देवीहरूको चर्चा बृहत रूपमा पनि छ, तर जुन परम्पराले हामीले यहाँ गरेका छौँ यस्तो विधिको वर्णन कहीँ पनि उल्लेख छैन। यो त के भन्दा मानिस एउटा यस्तो स्वार्थी प्राणी हो, उसले धर्म र संस्कृतिलाई पनि आफ्नो अनुरूप आफूलाई मिल्ने अनुसार सम्पादित गर्छ र त्यही सम्पादितको फल देवीले बोको खान्छिन् या अन्य प्राणी खान्छिन् यो भनिएको। यदि साँच्ची नै देवीले त्यो बोको कपलाक्कै मिल्ने हो भने आज कुनै पनि खसी बोकाहरू देवस्थलमा पुग्दैनथे, किन देवीले मिल्ने रहेछन्। अब लाने मान्छेलाई त थाहा छ यहाँ कि लएर अलिकति रगत दिने हो, यो त धर्मको धर्म भयो, देवी पूजाको देवी पूजा भयो, स्वार्थको स्वार्थ भयो, जिब्रो पूजाको जिब्रो पूजा भयो। यहाँ त एक पन्थ दुई काज भएर यो चाहिँ अलिकति तमोगुण प्रकृतिमा ओलाएको हो।
अनि यसैसँग जोडिएको अर्को छ नि यो हाम्रो जातपात छुवाछुत आदि कुराहरू पनि चाहिँ नि यो जातले त्यहाँ प्रवेश गर्न हुन्न, उसले भलै नेपालको संविधानले त्यो चाहिँ कानुनन रूपमा चाहिँ नि यो जातपात छुवाछुत भेदभाव गर्न पाइँदैन भन्ने संवैधानिक कानुनी व्यवस्था पनि भयो होइन? तर पनि व्यवहारमा चाहिँ नि अब कहिले चाहिँ नि छोयो, तल्लो जातकोले छोयो भने उनलाई चाहिँ नि अनि समाजले बहिष्कार गर्ने, के के गर्ने भन्ने कुराहरू छ। यसको के हो, यो यसको अन्तर्य के हो वास्तवमा?
हजुरले थोरै शब्दमा बृहत प्रश्न छ त्यसभित्रमा। यो जुन जातपातको प्रसङ्ग छ, वेदमा जातपातको प्रसङ्ग छैन।
छैन।
समानी प्रपा सहोन्न भाग वेदले भन्छ। हामी एउटै ठाउँको पानी पियौं, एकै ठाउँमा बसेर खाउँ। र वेदले भन्छ पञ्चजना ये मिरेहे, पञ्चजनले यज्ञ गर्छन्, बारम्बार आउँछ। र त्यहाँको पञ्चजन भनेको आजको समाजको सबै व्यक्तिहरू हुन्। सायणाचार्यले यसको भाष्यमा लेख्नु भएको छ। त्यसमा ज्ञानी आए, व्यापारी आए, श्रमिक वर्ग आए, मजदुर आए, अनि कि अरू त्योभन्दा तल्ल काम गर्ने पनि आए। भन्नाले त्यतिखेरमा त्यो समाजमा वैदिक कालमा सबैजना यज्ञ गर्दा रहेछन्। अनि अहिले सर्टेन पिरियडमा आएर चाहिँ केही मान्छेले मात्रै यज्ञ गर्न हुन्छ भनेपछि त यो त बीचमा थपिएको मिसिएको रहेछ, यो त प्रश्नै छ। छान्दोग्य उपनिषदमा अश्वपति नरेशको कथा आउँछ। जब अश्वपतिको त्यहाँ कुरा आउँछ, उहाँले के भन्नुहुन्छ भन्दा ऋषिलाई, मेरो राज्यमा एउटा यस्तो पनि व्यक्ति छैन जो व्यभिचारी होस्, फेरि व्यभिचारिणी स्त्री कसरी हुन्छ, जो यज्ञ नगर्ने होस् आदिको व्याख्या छ। यसको मतलब के हो भने उपनिषद कालमा पनि सबैजनाले यज्ञ गर्थे। त्यो बेलामा आजको श्रमिक वर्ग या जसलाई हामी चाहिँ तल भन्छौँ, कोही पनि तल होइन। यो तल बनाएको एक किसिमले हुन सक्छ एउटा आफ्नो सङ्गठन तयार गर्नलाई त्यहाँका प्रबुद्ध व्यक्तिले त्यो सङ्गठनको नाउँमा स्वार्थ लिनुको लागि होस्। र हाम्रो नेपालमा यस्तो विभेद काहीँ कतै छिटपुट रूपमा भए पनि बृहत रूपमा भएको थाहा छैन मलाई। काहीँ कसैलाई पर्या होला, कसैलाई थिचोमिचो होला, तर वेदमा छैन, वैदिक साहित्यमा छैन, यो पछि थपिएको कुरा हो।
हो।
किनभने जुन जातको कुरा आयो, जात भनेको पशुमा हुन्छ, जस्तो कुकुरको जात, बिरालाको जात, गाईको जात, भैँसीको जात।
तर मनुष्यमा जातको कुरा हुँदैन।
मनुष्यमा जात हुँदैन। मनुष्यमा त दुईटा नर र नारी हो, यति हो। पृथ्वीको पल्लो छेउको एउटा नारी या नर र यता ओल्लो छेउको नारी या नरको संयोगबाट मान्छे नै जन्मिन्छ। अर्थात् मान्छेबाट मान्छे नै जन्मिन्छ भने फेरि मान्छेको जात कहाँबाट आयो?
मान्छे नै जन्मिन्छ।
यो त अछुत कहिले जन्मिँदैन।
त्यो अछुत त कहिले पनि जन्मदैन।
तर हाम्रो समाजमा यो किन चल्यो त भन्दा, जस्तो उदाहरणको लागि कुनै श्रमिक हुनुहुन्छ, उहाँले भकारै सोर्नुहुन्छ भने उहाँहरूलाई शुद्धाशुद्धिको यति ज्ञान भएन या बुझ्नु भएन त्यो जमानामा, जतिखेर यी कुरा थपिए, या भनौँ एउटा अचेतीपनले भनौँ या समयको अभावले, जस्तो जुत्तै कोही सिउनुहुन्छ भने खाँदाखेरि हातखुट्टा धोएर त्यो ड्रेस, जुत्ता सिएको ड्रेस चाहिँ फुकालेर खाने यो ज्ञान भएन। होइन भने जुत्ता सिउने व्यक्ति पनि आदरणीय छ, त्यति मात्रै होइन। जस्तो सडकमा कुचो लाउने व्यक्तिहरूलाई मान्छेहरू अछुतको रूपमा हेर्छन्, खास गरेर यहाँ त मलाई त्यति विधि थाहा छैन, इन्डियामा हेर्छन्। संसारले फोहोर गर्ने मान्छे ऊ चाहिँ छुन हुने र त्यो फोहोरलाई सफा गर्ने मान्छे छुन नहुने हो र होइन।
होइन होइन,
तर के हो त भन्दा उहाँहरूले त्यो सफाई कर्म गरेपछि फेरि नुहाई धुवाई गरेर पवित्र वस्त्र लाउनु भयो भने उहाँ पनि ब्राह्मण नै हो। र अर्को कुरा कस्तो छ भने बृहत रूपमा जन्मना जायते शूद्र, हामी जन्मिँदा सबै शूद्र हो।
सबै सूत्र हो,
अझ यसलाई सरल भाषामा भनौँ भने हामी बिहान उठेपछि शौचालयमा गएपछि सबै शूद्र हो, कतिन्जेल ननुहाइन्जेल, पवित्र वस्त्र धारण नगरिन्जेल सबै शूद्र हो, सबै शूद्र हो।
सबै सूत्र हो।
संस्कारा द्विज उच्यते, संस्कारबाट द्विज भनिन्छ।
दुई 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 दुई
द्विज नाम दोस्रोचोटि जन्मिएको। यद्यपि संस्कृतमा द्विज भनेको चरो पनि हो, दुईचोटि जन्मियो, पहिला फुलबाट कोरलियो।
दुई भने छ। ए
द्विज भने दाँत पनि हो, किनभने दुईचोटि आउँछ। र यहाँ द्विज भनेको के हो त भन्दा एउटा निश्चित वर्गको मान्छे मात्रै होइन।
अनि गुरुदेव, यो एउटा उपनिषदको गुरुदेवले कुरा गर्नुभयो। उपनिषदमा चाहिँ मैले एउटा जिज्ञासा छ कि वेदको मुख्य सारलाई बुझाउन कठिन भएको हुनाले उपनिषद बन्यो, उपनिषदको रचना भयो, त्यसपछि पुराणहरूको रचना भयो।
तिलस्मी कथाहरूले भरिएको छ मान्छेले बुझुन् भन्नको लागि। तर कस्तो भइदियो भनेदेखि कथा मात्रै मान्छेले बुझे, तर वेदको सार चाहिँ झन् होजलमा पर्यो। गरुड पुराण हेर्दा त्यस्तै देखिन्छ, स्वस्थानी हेर्दा त्यस्तै देखिन्छ। यो सबै कुराहरूलाई मानिसले चाहिँ नि वेदलाई पछि पारेर कथा मात्रै चाहिँ नि ग्रहण गरेको अवस्था आयो। यो कस्तो हो?
यो यस्तो हो, मानिस नाटकप्रिय प्राणी हो र त्यो बेलामा लेखिएको हो जति बेला आजका केबुलहरू, आजका वाट्सएप र फेसबुकहरू, यहाँसम्म कि रेडियो पनि काहीँ कतै थिएन। अब मान्छेलाई एउटा त्यो कहानीद्वारा शिक्षा दिनको लागि यद्यपि त्यसमा केही हदसम्म तात्विक अन्तर छ र अतिशयोक्ति कथन पनि छ, अवैज्ञानिक कथन पनि छ, तिलस्मी छ।
छ, तिलस्मी छ।
अब त्यो तिलस्मी कथा पढेर मान्छेले नाङ्गो तालुमा चिताउँदै नचिताएको आलु फलाउने कुरा सोध्छ, जुन सम्भव छैन। तर वेदको सार यहाँले जुन भन्नुभयो यति हो, हाम्रो जुन कर्म छ त्यो कर्मबाट अरूलाई हाम्रो कर्मबाट बाधा पुगेन भने त्यो व्यक्ति वेदको सारमा बाँच्यो। यसलाई मैले सरल भाषामा धेरै ठाउँमा निवेदन गर्छु, हाम्रो थालीमा कसैको मासु नहोस्, हाम्रो कमाइमा अरूको आँसु नहोस्, त्यो मान्छे आध्यात्मिकमा दर्ता भइसक्यो।
बडो राम्रो कुरा गर्ले। हाम्रो चाहिँ थालीमा कसैको मासु नहोस्, हाम्रो कमाइमा कसैको आँसु नहोस्, साह्रै यही हो, वेदको साह्रै यही हो।
हाम्रो कमाइमा आँसु नहोस्, यति भए पुग्यो, यति भए पुग्यो। वेदको सारै यही हो। अब हजुरलाई मैले मन्त्रबाटै भन्ने हो भने अष्टादश पुराणेषु व्यासस्य वचनम देयम परोपकार पुण्याय पापाय परपीडनम, यो त अति प्रसिद्ध मन्त्र हो।
हो हो,
त्यो 18 पुराण लेखेर कसैलाई कन्फ्युज भएछ, यो पढ्ने कहिले, यो 18 उचाल्नै सकिन्न, त्यो बहुत ठेलीहरू छन्।
बडो ठेली।
अब यहाँले चाहिँ हामीलाई जिस्ट भनिदिनु भन्दा यसको जिस्ट यति हो, यदि हामीबाट कसैलाई जानाजान दुःख भएछ भने पाप हो। मैले हाम्रो पूर्व प्रसङ्गलाई जोड्न चाहेँ, जब कसैलाई दुःख दिने पाप हो भने कसैलाई हत्या हिंसा गर्नु पनि पाप हो, पक्कै पनि पाप हो।
जरुर जरुर जरुरी पाप।
र त्यसको विपरीत कसैलाई उद्धार हुने, भलो हुने काम गर्नु पुण्य हो। एउटा सरकारी कर्मचारी 10 बजेदेखि 5 बजेसम्म अफिसमा बसेर काम गर्नुहुन्छ र घुस लिनुहुन्न भने उहाँको त्यो कृत्य भनेको सत्यनारायणको कथा हो, भागवतको एका हो, सप्ताह हो, नभा हो, पर्दैन।
कथा लगाइराख्नु पर्दैन,
र उहाँको लागि छुट्टै आध्यात्मिक कृत्य दिनु पर्दैन हामीले।
दिनु पर्दैन, पर्दैन, पर्दैन।
किनभने त्यो कर्ममा नै उहाँले त्यो
सही आध्यात्मिक कार्य पनि उहाँले गरिराख्नु भएको छ।
भयो। अब यहाँ हाम्रो समाजमा विपरीत के भइछ त भन्दा काम गर्दा चाहिँ टेबल मुनिबाट मलाई ल्याऊ, म एका लगाइदिन्छु, नभा लगाइदिन्छु, या चाहिँ म दान दिन्छु, मलाई हात्तीमा चढाउँछन् अनि धार्मिक हुन्छु। यो धर्मलाई चाहिँ खोक्ला बनाउने काम यहीँबाट सुरु भयो।
अनि गुरुदेव एउटा कुरा म चाहिँ जिज्ञासा के राख्छु भने वेदले के भन्छ भने हाम्रो यो मानिसको शतवार्षिकी उमेरलाई 25-25 वर्षको कालखण्डमा विभाजन गरेको छ। पहिलो 25 वर्ष ब्रह्मचर्याश्रम, त्यसपछिको 25 वर्ष 50 वर्षसम्मको लागि गृहस्थाश्रम भन्छ, 50 वर्ष 75को लागि वानप्रस्थाश्रम र 75-100लाई सन्यासाश्रम भनेर भन्छ। अब यो यथार्थमा राम्रो छ, तर हाम्रो चाहिँ नेपालको प्रसङ्गमा चाहिँ नेपालका विशेष गरी नेताहरूको प्रसङ्गमा, राजनेताहरूको प्रसङ्गमा त पटक्कै मेल खाँदैन। उनी 50 वर्ष पुरा भएपछि बल्ल राजनीतिमा युवा चाहिँ नेता भनेर भनिन्छ। उनले आफ्नो स्थान छोड्ने, त्यहाँबाट वानप्रस्थ जाने, सन्यासाश्रम जाने त पटक्कै कुरै आउँदैन। यसमा मेल खाएन नि गुरुदेव हाम्रोमा।
यद्यपि हजुरले राजनीति भन्नुभयो, राजनीतिबाट म अलग व्यक्ति हुँ, उहाँहरूलाई छोडिदिउँ, उहाँहरू जे हुनुहुन्छ। तर जुन यो चारवटा आश्रमको कन्सेप्ट छ यसलाई हामीले सरल भाषामा बुझ्ने हो भने ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, यो भनेको सरल भाषामा फर्स्ट पहिलो अवस्था भनेको ब्रह्मचर्य मतलब लर्न, त्यसपछि गृहस्थ आश्रम अर्न, कमाऊ,
सन्यास ल अध्ययन अर्न कमाऊ, कमाएर खाऊ तिमी।
कमाएर खाऊ, अनि वानप्रस्थ आश्रमको लागि गेन, प्राप्त गर। के प्राप्त गर्ने? त्यति समयसम्म यति परिपक्वता आउनुपर्छ कि आजसम्म हामीले के पायौँ, अब के पाउने, के तृप्त गर्ने। जस्तो उदाहरणको लागि एउटा सानो बच्चाले बेलुन सम्झिएर समायो, त्यो बेलुन फुट्दाखेरि त्यो बच्चा रुन्छ, बुझ्न सकिन्छ। तर त्यो बच्चाको बाबु पनि रोयो भने त हास्यास्पद भयो नि।
बाबु सँगसँगै बाबु रोयो भने त हास्यास्पद हो।
एउटा 25 वर्षको मान्छे 25 वर्षमा कुनै चिजमा मरिहत्ते गरेका छ, तर 50 वर्षमा नि त्यही चिजमा मरिहत्ते गरेको छ भने त्यो व्यक्ति 50 वर्षको त भएन, 25को भयो।
25 भयो।
अब आज हाम्रो समाजको अवस्था यही छ, जुन कुराको लागि हामी 25-30 वर्षमा मरिरहेका थियौँ, 60-70मा त्यही चिजमा मरिरहेका छौँ भने हामी बुढो भएको, मच्योर भएको छैन, हामी स्टिल we are child.
हो।
भन्नाले यसले के सिकाएको त भन्दा जबसम्म 25 वर्षमा जुन ब्रह्मचर्य भनियो, संयम साधनामा बसेर पढ सिक, यसले के हुन्छ त भन्दा आजकलको नयाँ पिँढीलाई त यो झनै जरुरी कुरा हो। यदि गृहस्थी आश्रममा प्रवेश गर्ने हो भने पनि त्यो संयमशीलको बर्तावको संस्कार त्यो बच्चामा नि जान्छ जिनबाट। अब यो जति पाए यसमा चाहिँ छाडा प्रवृत्ति आउँछ, बच्चाहरू चाहिँ त्यति अनस्टेबल, त्यति फिकल, त्यति विक बडी, फ्रेजाइल माइन्ड, यो स्थिति अनि मेमोरी विक किन आउँछ त भन्दा अब यो बाबुआमा दुइटैमा छाडापन छ। त्यसैले ऋषिहरूले हजारौं वर्ष पहिला जुन ब्रह्मचर्य आश्रमको कुरा गर्नुभएको थियो, यो यत्तिकै हावाभरमा गरिएको थिएन। Today still it is relevant today, आज पनि उति नै प्रासङ्गिक छ।
राम्रो हो। एउटा अब हामी लगभग समयको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ, यो छोटो समय बितिसकेको छ। र अर्को प्रसङ्ग छोटो गुरुदेवले बताइदिउँ कि भनिन्छ कि संसार हेर्नको लागि आँखा खोल्नुपर्छ, तर आफूलाई हेर्ने हो भने आँखा बन्द गर्नुपर्छ। सही कुरा हो?
यो निश्चित रूपमा सही कुरा हो, आध्यात्मिक स्थितिको उच्च तहको कुरा हो। र हामीले बजारमा धेरै कुरा प्राय मनोरञ्जक चिजमा मानिसहरूको आकर्षण बढ्दो रहेछ। अब सिधै ध्यान बस्ने भनेपछि मान्छेको ओहिरो लाग्दो रहेछ। म पनि एउटा आध्यात्मिक क्षेत्रको मानिसको नाताले र अहिलेसम्म भारत लगायत नेपालका अनगिन्ती ठाउँको भ्रमण, उहाँहरूको चाहिँ अध्ययन र मद्वारा जे जति हुन सक्यो चिन्तन, त्यसको आधारले पनि मैले के बुझेँ त भन्दा मान्छेलाई वस्तुपरक चिन्तनमा रुचि कम र एउटा आलङ्कारिक चिजमा रुचि बढी हुँदो रहेछ। जस्तो ट्रान्सेन्डेन्टल मेडिटेसन भनिदियो, त्यसमा क्युरियोसिटी बढ्यो, एक्टिभ मेडिटेसन भनियो क्युरियोसिटी बढ्यो। तर यो भन्यो कि यदि हजुरहरू घरमा श्रीमान श्रीमती मिलेर काम गर्नुहोस्, यो ध्यान भन्यो भने ए यसले नि यही कुरा भन्यो, रुचि हुँदो रहेछ। ए आँखा चिम्लिएर परमात्माको दर्शन गर्ने भन्दा त्यहाँ भिड लाग्दो रहेछ। हाम्रो वरपरको मान्छे परमात्मा हो, पहिला त्यहाँबाट परमात्मा चिनौ, यो भित्र भएको त स्वयंैव देखिन्छ भने त्यहाँ मान्छेलाई रुचि कम हुँदो रहेछ। भनाइको अभिप्राय के हो भने पक्कै पनि अध्यात्मको अन्तिम साधना भनेको आँखा चिम्लिनु नै हो, तर त्यो आँखा चिम्लिनु भनेको सिधै होइन।
हो, सिधै होइन।
हामीमा रजोगुण छ, त्यो रजोगुणलाई एडजस्ट कसरी गर्ने त भन्दा सात्विक कर्मद्वारा। हामीमा तमोगुण छ, त्यसमा रजोगुणमा आउनु पर्यो। अब यहाँ त रजोगुणी मान्छेलाई नि आँखा चिम्लाएको छ, तमोगुणी मान्छेलाई नि परमात्माको दर्शन भनेको छ, सतोगुणी मान्छेलाई केही सजिलो होला, तर तमोगुणी मान्छे त भसा भसा निदाउने हो, हुँदैन।
मात्र आँखा चिम्लेर त भएन। अब यो आइसकेको छ गुरुदेव, सबैको घर आँगनमा विजयादशमी आइसकेको छ होइन, दीपावली पनि छ। यस सन्दर्भमा चाहिँ गुरुदेवले आम हाम्रा दर्शकवृन्दमा छोटो एउटा के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त विजयादशमीको हजुरको समस्त टिम लगायत समस्त दर्शक महानुभावहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना। बडा दशैं, तिहार, छठ र हाम्रो नेवारी सम्बत नयाँ वर्षको हामीले यो चाडपर्व मनाउनु भनेको स्वजनसित निकट हुनु हो। स्वजनसित निकट हुँदाखेरि अरूको स्वजनलाई उसको स्वजनबाट नछिनौ। सरल अर्थ हो, सात्विक दशैं मनाऊ, सात्विक तिहार मनाऊ र हाम्रो परिवारका बच्चाहरू र स्वयं हामी सात्विक कर्ममा प्रवृत्त हुने एउटा वातावरण बनाऊ र त्यसै गरी मनायौँ भने यसले राम्रो संस्कारको थालनी हुन्छ र हाम्रो जीवन नि सुखद हुन्छ। अपितु भनौँ भने लगभग 365 दिन नै चाडपर्वमय हुन्छ।
हस् गुरुदेव, व्यस्त हुनुहुन्थ्यो, मैले यहाँसम्म बोलाएँ, यहाँ चाहिँ आइदिनु भयो स्टुडियोमा। यसको लागि म मेरो व्यक्तिगत र अन्यको टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद अर्पण गर्दछु।
हजुर, हस्, धेरै धन्यवाद यहाँलाई। यो एउटा अध्यात्म सम्बन्धी र समाजमा भएको अन्धविश्वास चिर्ने एउटा सानो अवसर उपलब्ध भयो। म आशा गर्छु यो फलदायी हुनेछ।
हस् त आज हामी सन्त शुभदाससँग बसेर सन्त कबीर परम्परा र त्यस पछिका हाम्रा अन्य धर्म दर्शन र व्यवहारको बारेमा पनि हामीले केही क्षण भए पनि चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। मलाई लाग्छ यो आजको चर्चा परिचर्चाले आम दर्शकहरूमा एउटा खास किसिमको मेसेज, खास सन्देश अवश्य प्रसारण गर्नेछ। भोलि फेरि अर्को व्यक्ति र अर्को व्यक्तिसँग जोडिएको अर्को विषयलाई लिएर पुनः प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हस्त नमस्कार।